नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। सांस्कृतिक सहर काठमाडौँ महानगरपालिकाको नारा। काठमाडौँभित्र धेरै सम्पदाहरू छन्, जात्रा छन्, पर्व छन्, जसले विश्वमा काठमाडौँ र नेपालको पहिचान बनाइरहेको छ। काठमाडौँका धेरै महत्त्वपूर्ण जात्रामध्ये एक जात्रा हो सेतो मच्छिन्द्रनाथको जात्रा। यो वर्षको सेतो मच्छिन्द्रनाथको जात्रा सम्पन्न भएको छ। सेतो मच्छिन्द्रनाथको जात्रा कसरी मनाइयो, यसको इतिहास के छ, यसको महत्त्व के छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यस वर्षको सेतो मच्छिन्द्रनाथको जात्रा सम्पन्न भएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिनबाट जात्रा सुरु हुने गर्दछ। काठमाडौँको महत्त्वपूर्ण जात्राहरूमध्येको जात्रा हो सेतो मच्छिन्द्रनाथ रथ जात्रा। रथजात्राको पहिलो दिन रथलाई तीनधारा पाठशालाबाट घण्टाघर, रत्नपार्क, भोटाइटी हुँदै असनसम्म तानेर पुर्याइएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोलले मच्छिन्द्रनाथको रथ तान्नु भएको थियो। सेतो मच्छिन्द्रनाथको रथजात्रा राष्ट्र प्रमुखले दर्शन गर्ने परम्परा रहेकाले राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले मङ्गलबार राति 9:45 जाँदा असन पुगेर मच्छिन्द्रनाथको दर्शन गर्नुभएको थियो। काठमाडौँको केलटोलको मच्छिन्द्र बहालको मन्दिरमा रहेको लोकेश्वरको मूर्तिलाई केलटोल, इन्द्रचोक, बाङ्गेमुढा, असन, कमलाक्षी हुँदै तीनधारा पाठशालामा तयार गरिएको रथमा सेतो मच्छिन्द्रनाथको मूल देवता राख्ने चलन छ। रथजात्रा सुरु हुनु अघि शास्त्रीय विधि र तिथि अनुसार चैत शुक्ल प्रतिपदाका दिनदेखि 32 हात अग्लो 9 तले रथ काठ, बेत र डोरीको सहायताले बनाउने चलन छ। रथलाई पहिलो दिन तीनधारा पाठशालाबाट घण्टाघर, रत्नपार्क, भोटाइटी हुँदै असनसम्म तानेर पुर्याई विश्राम गरिन्छ। रथजात्राको दोस्रो दिन रथलाई असनबाट केलटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोका परिसरमा पुर्याइन्छ भने तेस्रो दिन रथलाई हनुमान ढोका दरबार परिसर, मरुटोल, चिकमुगल, जैसीदेवल, ज्याबहाल हुँदै लगन पुर्याउने चलन रहेको छ। यी तिनै दिन भक्तालुहरूले सेतो मच्छिन्द्रनाथप्रतिको आफ्नो अगाध स्नेह र आस्था अभिव्यक्ति गर्नुहुन्छ। यसरी भक्तजनहरूले तानेका रथ अनि कंसाकार समुदायका भक्तजनहरूले बाजा बजाउँदै अनि स्थानीय झाँक्री र कलात्मक अभिव्यक्तिका साथै विभिन्न देवदेवीको मुखुन्डो लगाएर नाचगान गर्दै एक ठाउँबाट अर्को ठाउँ रथ लाने गरिन्छ।
सहकालका देवताका रूपमा रथ जात्रा निकाल्ने गरिएको छ। सेतो मच्छिन्द्रनाथको जात्रा मल्लकालीन राजा यक्ष मल्लले चलाएको मानिन्छ। छैटौँ शताब्दीबाट सुरु भएको यस जात्रालाई पछि आएर 17औँ शताब्दीपछि व्यापक रूपमा प्रचलनमा ल्याइएको भए तापनि यसका यथेष्ट प्रमाणहरू पाइन्न। तथापि प्राचीन कालदेखि नै काठमाडौँ सभ्यता अर्थात् बागमती सभ्यताको मुटुका रूपमा सेतो मच्छिन्द्रनाथ रहिआएको कुरा इतिहासमा उल्लेख गरिएको छ। जनबहाल ध्यय जात्राका रूपमा सेतो मच्छिन्द्रनाथको जात्रा हरेक वर्ष मच्छिन्द्रनाथको प्रतिमालाई रथमा राखेर घुमाउने चलन छ। सेतो मच्छिन्द्रनाथको प्रतिमालाई रथमा राखेर एक ठाउँबाट अर्को ठाउँसम्म लगिन्छ। हरेक दिन मच्छिन्द्रनाथको रथ आफ्नो गन्तव्यमा पुगेपछि सिपाहीहरूले तोप पड्काएर जनाउ दिने चलन छ। अष्टमीका दिन निकालिएको सेतो मच्छिन्द्रनाथको मूर्तिलाई पूर्णिमाका दिन मन्दिरमा लगेर रथ यात्रा विसर्जन गर्नुपर्ने प्रचलन छ। यक्ष मल्लको शासनकालमा कान्तिपुर नगरीमा खोलामा स्नान गरेर पवित्र भई स्वयम्भूनाथको दर्शन गर्ने र यसो गर्दा मृत्यु पर्यन्त स्वर्ग जाने विश्वास थियो। एक दिन मृत्युका देवता यमराजले स्वयम्भूनाथको त्यो शक्तिबारे जानकारी पाएर आफू स्वयं स्वयम्भूनाथमा दर्शन गर्न आउँछन्। यमराज यसरी स्वयम्भूनाथमा दर्शन गर्न आउँदा राजा यक्ष मल्लले यमराजलाई बन्दी बनाएर राख्छन्। यसरी बन्दी भए पश्चात यमराजले आफ्नो मुक्तिका लागि आर्य अवलोकितेश्वरको प्रार्थना गर्छन्। यमराजको प्रार्थना सुनेपछि अवलोकितेश्वर स्वयं पानीबाट प्रकट भएर दर्शन दिन आउनुहुन्छ। सेतो रङका अनि आँखा आदि बन्द भएका यी भगवानले कालीमाटी र बागमतीमा उनलाई भेट्न राजा यक्ष मल्ललाई मन्दिर बनाउन आज्ञा दिन्छन्। अनि वर्षेनी यिनै अवलोकितेश्वर भगवानको महिमाका लागि रथयात्रा र प्रार्थना गर्ने चलन स्वरूप प्राचीन कालदेखि नै सेतो मच्छिन्द्रनाथको जात्रा गर्ने चलन काठमाडौँमा सुरु भएको मानिन्छ। चैत शुक्ल प्रतिपदाका दिनदेखि जात्राका लागि रथ बनाउन सुरु गरिन्छ। रथलाई चार भागमा बाँडेर चारवटै कवलले एक एक भाग बनाउने प्रचलन छ। यसमा गोफल कवल, मखल कवल मिलेर रथको अगाडितिरका दुईवटा चक्कासहित रथको माथिल्लो भाग बनाउँछन्। त्यस्तै तुकबहा कवलले पछाडिपट्टिको बायाँ कुनो र बिज्यापु ननी कवलले पछाडिको दायाँ कुनो बनाउने परम्परा छ। प्राचीन कालमा काठमाडौँको जमलमा खेत खन्ने क्रममा किसानले सेतो मच्छिन्द्रनाथको मूर्ति भेटाएको कथा यो रथजात्रासँग सम्बन्धित छ। मूर्तिलाई खडबाट निकाली घरको भकारीमा राख्दा घरमा अन्नको कमी नभएको, सुख शान्ति समृद्धि प्राप्त भएको र रोग व्याधको नाश हुन थालेको थियो। भगवानको मूर्ति घरमा राख्दा मान मर्यादा दिन नसकिने महसुस गरेर जमलबाट मूर्तिलाई लगेर जनबहालमा राखेको विश्वास छ। मूर्तिको स्थापना गरिएको वर्षदेखि नै मूर्ति भेट्टाएको स्थानका रूपमा रथयात्रा जमलबाट सुरु हुने गरेको छ। काठमाडौँ एउटा सहर मात्रै होइन, सभ्यता नै हो भने मच्छिन्द्रनाथ देवता मात्र नभएर काठमाडौँको एउटा संस्कारको केन्द्रबिन्दु पनि हो। दर्शकवृन्द, मौलिक जात्रा, मौलिक संस्कृति, मौलिक पहिचान, स्थानीय पहिचान जोगाउने काममा काठमाडौँ महानगरपालिका लागिरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका जात्रा, पर्व र पुरातात्विक सम्पदाहरूले नै नेपाललाई चिनाइरहेको छ विश्व सामु। अनि विश्वका पर्यटकहरू यही सम्पदा, संस्कृति, जात्रा, पर्व हेर्नको लागि नेपाल भ्रमणमा आउने पनि गर्नुहुन्छ।
काठमाडौँको संस्कृति सम्पदा जात्रा पर्व जोगाउनका लागि महानगरपालिकाले जुन प्रयास गरेको छ, यसै गरी अबको पुस्तान्तरण गर्नुपर्ने आवश्यक रहेको छ। हाम्रो जात्रा पर्वले नेपालको पहिचान जोगाउने कामलाई अगाडि बढाइरहेको परिप्रेक्ष्यमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र त्यस्ता धेरै जात्राहरू छन् जुन सुसुप्त अवस्थामा छन्, त्यसलाई पनि उजागर गर्नुपर्ने बेला भएको छ। यसका लागि सरोकारवाला निकायले सोच्नुपर्ने अवस्था देखिन्छ। आजको कार्यक्रममा सेतो मच्छिन्द्रनाथको जात्राको महत्त्व कसरी मनाइयो यही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले चाहेको समयमा जुनसुकै बेला पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।